पशुपति दाई, उहाँ पनि मलाई एकदम माया गर्ने, पशुपति शर्मा चर्चित लोक हाँस्य कलाकार भने नि भयो उहाँलाई त होइन। त्यसपछि हाम्रो दुर्गा पौडेल क्यामेराम्यान, हाम्रो छायाङ्का दाई, एकदम उहाँको नि एकदम सपोर्ट छ। रामजी दाई स्याङ्जाको, सागर दाई स्याङ्जाको, लक्ष्मणजी स्याङ्जाको होइन, सबै स्याङ्जाको। त्यही आँधी खोलाको पानी खाएर हो कि।
नमस्कार, यस अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण देश तथा विदेशमा रहनुहुने आदरणीय दर्शक श्रोतामा म कार्यक्रम सञ्चालक दीपक अधिकारीको तर्फबाट नमस्कार। सदाको श्रृङ्खला चाहिँ आज पनि हामीले एक कलाकार लिएर यस कार्यक्रममा उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ सुगम सङ्गीतको क्षेत्रमा होस् या लोकदोहोरीको क्षेत्रमा मोडल अभिनय गरिरहनुहुन्छ, धेरैको मन जितिरहनु भएको छ, मोडल सफल सापकोटा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। सफलजी, हजुरलाई कार्यक्रममा स्वागत छ।
Thank you.
आराम हुनुहुन्छ?
ठिकै छ, सन्चै छु।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
यति बेला त्यही हो, खासै स्पेसल त केही पनि छैन, गीत सङ्गीतमै हो व्यस्त अलिकति।
कति वर्ष अगाडिदेखि लाग्नुभयो र अहिलेसम्म आइसक्दा तपाईँले क्षेत्रमा के पाउनुभयो?
कलाकारितामा के नै हुन्छ, तपाईँहरू त बुझेकै हो, बुझेकै मान्छे हुनुहुन्छ तपाईँहरू पनि होइन। त्यही हो, अलिकति नाम हुन्छ, आफ्नो डेभलप भइन्छ।
खासमा यो गीत सङ्गीतमा लाग्नुको प्रेरणा कहाँबाट मिल्यो? कसको प्रेरणाले लाग्नुभयो? स्याङ्जामा त थुप्रै कलाकारहरू हुन्छ, लोकदोहोरीको क्षेत्रमा त अझ कति हुनुहुन्छ, आधा लोकदोहोरी त स्याङ्जाले ढाकिरहेको छ होइन, धेरै हस्तीहरू हुनुहुन्छ, हास्य कलाकारहरू हुनुहुन्छ। यो प्रेरणा कहाँबाट जाग्यो?
सर्वप्रथम त मेरो लागि मेन मोटिभेसन भनेको चाहिँ टिभीको स्क्रिन, इन्ट्रेस्ट भनेको त्यति बेलाबाट हो, जुन चाहिँ मलाई भविष्यमा I will be there भन्ने चाहिँ इन्टेन्सन चाहिँ मलाई त्यति बेला पलाएको थियो होइन। मेरो मेन प्रेरणाको स्रोत भन्ने मेरो अग्रज दाजुहरू नै हो, रामजी खाँड दाजु अनि हाम्रो अभिनय हास्य कलाकार सागर लम्साल बले कक्रोच, उहाँहरू दुइटै, हरिश निरौला र सागर लम्साल, एकदम उहाँहरू पनि मलाई एकदम मोटिभेटर, उहाँहरू मेरो लागि एउटा मोटिभेटर नै हो कि, उहाँहरू दुइटा पनि एकदमै हुनुहुन्छ। त्यो मोटिभेसनले गर्दाखेरि नै म सायद एक पाइलो भयो भने अगाडि चाल्न सकेँ जस्तो लाग्छ। त्यसपछि हाम्रो दुर्गा पौडेल क्यामेराम्यान, हाम्रो छायाङ्का दाई, एकदम उहाँको नि एकदम सपोर्ट छ, लगायत मेरो फ्यामिली सम्पूर्ण छ। अनि त्यसपछि यहाँ पोखरामा चाहिँ स्पेसल्ली मेरो साथी लक्ष्मण डुम्रे, उहाँले पनि मलाई धेरै हेल्प गर्नुभएको
तर जुन जुन व्यक्तिको नाम लिनुभयो उहाँहरू एकदम चर्चित हुनुहुन्छ अहिले। अहिलेको समयमा, पछिल्लो समयमा तपाईँले लिएका नाम, तपाईँका प्रेरणाका स्रोत एकदम चर्चित हुन्छ। तपाईँहरू सबै एउटै गाउँले हो कि कसो हो? सबै स्याङ्जाकै सुन्छु त नाम त,
होइन।
स्याङ्जाकै होइन प्राय।
स्याङ्जाको त स्याङ्जा नै, अब मैले अघि नाम छुट्याएँ होइन, पशुपति दाई, उहाँ पनि मलाई एकदम माया गर्ने, पशुपति शर्मा चर्चित लोक हाँस्य कलाकार भने नि भयो उहाँलाई त होइन, लोक गायक त दाजुभाइको आत्मीयता बढेर हो। जे भयो नि मैले चाहिँ दाजुहरूको एकदमै माया र सपोर्ट पाएको छु। मेन मोटिभेटर चाहिँ मैले उहाँहरूलाई राख्छु, त्यसपछि मेरो फ्यामिलीबाट नि राम्रै सपोर्ट छ।
यतिखेर सफल सापकोटालाई मैले गीत गाउन लगाएँ भने के भन्नुहुन्छ?
अहिले चाहिँ मलाई अलिकति घाँटीको समस्या छ होइन, त्यही पनि एउटा चाहिँ तपाईँको सिलेक्सनमा मैले गाउन चाहेँ ल।
मैले रोज्नु पर्यो।
हजुर, तर सजिलो रोज्नु चाहिँ
लोकगीत रोजौँ कि आधुनिक?
जुन रोजे पनि हुन्छ
धानको बाला साइली कोदाको कपनी, त्यही नै तपाईँले भनिसक्नुभयो, तपाईँको गाउँकै
त्यही नै गाउँ। ओके ओके, त्यसलाई चाहिँ अलिकति सास पुग्दैन, एडजस्ट गरेर गाउँछु है त। एक नजरमै साइली मुटुमा बासुनी, नपाउने कै साइली झन् धेरै आस हुने। एक नजरमै साइली मुटुमा बास हुने, नपाउने कै साइली झन् धेरै आस हुने, नपाउने कै साइली झन् धेरै आस हुने। Thank you.
मिठो गाउनुभयो दोहोरी पनि होइन, एकदमै स्वर पनि तपाईँको राम्रो रहेछ। भविष्यमा अहिले एउटा उदाहरण दिन मन लाग्यो, रामजी खाँड दाई अहिले भन्नुभयो, उहाँ अहिले चाहिँ नाच्नमा व्यस्त हुनुहुन्छ, पहिला गायक हुनुहुन्थ्यो, अहिले तपाईँ नाच्नमा व्यस्त हुनुहुन्छ, अभिनय गर्नमा व्यस्त हुनुहुन्छ, पछि गायकमा पनि व्यस्त हुनुहोस्, हाम्रो शुभकामना छ। साथसाथै अबका योजना होइन, अब यस्ता गीतमा अभिनय गर्छु, जस्ता पनि गीत निक्ले भन्नुहुन्छ कि के छ अबको चाहिँ योजना, गीत सङ्गीतका योजना के छन्? होइन,
तर भविष्यमा कुनै न कुनै ठाउँमा कुनै न कुनै दिन सफल सापकोटाले समथिङ कुनै गीतमा चाहिँ भोकल दियो भनेर चाहिँ म निश्चय नै सुनाउनेछु। दाजी शिव हमाल दाजीको गीतमा चाहिँ म फेरि अर्को अभिनय गर्दैछु। केही समय लाग्नेछ यसलाई चाहिँ, र निश्चित समयमा पुगेपछि केही न केही ठाउँमा पुगेपछि त्यो ठाउँमा त्यहाँनिर अब मैले भोकल हाल्नुपर्छ भनेपछि मैले एक दुईवटा गीत पनि गाउनेछु।
गीत सङ्गीतमा लागिरहन्छु, गीत सङ्गीतको विधाभित्र रहेर चाहे नाच्ने होस्, चाहे गाउने होस्, चाहे बजाउने होस्, गीत सङ्गीतमै रहन्छु भन्ने तपाईँको एउटा चाहिँ आशय रह्यो। तपाईँलाई म अब रमाइलोतिर पनि जाउँ, हामी रमाइलो पनि गरौँ होइन। म क्वेसन सोध्छु, तपाईँले फ्याट कि फ्याट एन्सर दिनुहोस् है त।
हस् हजुर।
हजुर, विवाहित कि अविवाहित?
अविवाहित।
लभ परेको छ कि छैन?
अहिलेसम्म स्पेसल लभ चाहिँ परेको छैन।
लभ परेको छ, जोगै जाने लभ परेको छैन।
त्यस्तै त्यस्तै भनौँ है।
त्यो दिन यस्तो दुःख पाइयो होइन, यति दुःख लाग्यो भन्ने क्षण कुनै छ?
जब म भर्खर भर्खर पोखरा झरेको थिएँ गाउँबाट, त्यति बेला अब विभिन्न कुराहरूको अभावहरू थियो नि। त्यति बेला एक दिन मैले सम्झिन चाहन्छु, त्यो दिन म चाहिँ पोखरा भ्याली एकदमै दौडेँ होइन, मैले ठाउँ चिनिनँ, नयाँ नयाँ थिएँ पोखरामा, मात्र 7-8 दिन भएको थियो आएको। अनि म चाहिँ खास त्यति बेला एउटा कम्पनीमा जोइन गरिहालेँ, आरजिएस मार्केटिङ भन्नेमा जोइन गरिहालेँ। त्यसमा चाहिँ मार्केटिङ फिल्डहरू हेर्थेँ। फिल्ड जाने क्रममा चाहिँ म यो लेक साइडको जरेबरबाट भित्र छिरेँ है। त्यहाँनिर चाहिँ म धेरै घुमेँ, कमसेकम पनि 3-4 घन्टा म घुमेँ। त्यो बेलाको चाहिँ एकदम दुःख पाएको, भोक लागिरहेछ, नजिकै होटल पनि छैन, खेतको बारी बारी दौडेको, त्यहाँनिर चाहिँ एकदम दुःखको क्षण भनेको मेरो त्यही नै हो।
हराइयो, 3-4 घन्टा हराइयो।
हजुर हराइयो।
सबभन्दा खुसीको क्षण, जो आफूले आँटेका कुराहरू हुन्छ नि, एकदम बढी क्षण, खुसीको क्षण पनि सोधौँ, खुसी क्षण पनि थियो होला नि त्यस्तो, एकदम धेरै खुसीको क्षण।
अत्याधिक खुसीको क्षण त त्यस्तो स्पेसल नै त खासै अब सबै खुसीको क्षण, नर्मली दुःखी त म छैन, म त सधैँभरि हाँसिरहन्छु है।
तपाईँ खुसी हुनुहुन्छ त्यो हामीलाई पनि थाहा छ, दर्शक श्रोतालाई पनि थाहा छ होइन। तपाईँ अभिनय मात्र रुनी खाले गर्नुहुने हो होइन, तपाईँ व्यक्तिगत रूपमा तपाईँ हाँसी खुसी हुनुहुन्छ। तर हुन्छ नि केही कुराहरू होइन, गीत सङ्गीतमा आउँदाखेरि ट्याक्क सुरुमा यसो ट्याक्क एउटा चान्स पाएँ होइन, त्यस्ता कुराहरू अथवा चाहिँ केही त्यस्ता अवसरहरू पाइहालेँ भन्ने कुराहरू हुन्छ नि त, त्यस्तो केही छ खुसीको क्षण?
फर्स्ट टाइम एउटा मुटुको प्रमोद दाईको गीत चाहिँ भिडियो गर्दाखेरि चाहिँ मलाई जब एउटा इन्डियन आर्मी हुनुहुन्छ हाम्रो एकनारायण अर्याल, उहाँले अफर गरेको सङ थियो, त्यति बेला नै म एकदमै हर्षित थिएँ प्रथम त। द्वितीय म चाहिँ जब मेरो अग्रज दाजुहरू शिव हमाल, रामजी खाँड, पशुपति दाई, सागर लम्साल, बले कक्रोच, उहाँहरूसँग मेरो काठमाडौँमा एकदम मिठो बसाइँ भएको थियो क्या। त्यति बेला बब्बु दाई, दुर्गा दाई पनि हुनुहुन्थ्यो। त्योनिर पनि त्यो दिन पनि मेरो हामी अनामनगरमा बाजेको सेकुवामा बसेको थियौँ, त्यति बेला पनि बहुत रमाइलो भएको थियो। त्यो पनि मेरो एकदम खुसीको क्षण थियो।
ठिक छ, तपाईँको यस्तै खुसीको क्षण हामीले सुन्न पाइयोस्, तपाईँका दुःखको क्षण कहिल्यै सुन्न नपरोस्, तपाईँका दुःखका गीत हेर्न नपरोस्, तर व्यक्ति दुःख भएको थाहा नहोस्।
thank you.
अन्त्यमा हामी कार्यक्रम अन्त्यतिर आइसकेका छौँ। अब धेरै कुराहरू गर्न छन्, कुरा गर्दै जाँदा जीवनमा धेरै कुराहरू त्यस्ता भयो होलान्, दुःखका भयो होलान्, सुखका भयो होलान्, कुरा गर्दै गयो भने 2-4 घन्टा पनि नभ्याइएला। हामी कार्यक्रमको अन्त्यतिर आएको हुनाले, समयको एकदम समय छोटो भएको हुनाले कार्यक्रमको मैले यो कुरा सोधिए हुन्थ्यो होइन, तपाईँले यो कुरा छुटाउनु भयो भन्ने केही छ? जस्तै मैले केही सोधेको थिएँ, मैले भन्थेँ नि भन्ने केही छ? केही छुट्याएँ मैले?
होइन, तपाईँलाई खासै त्यस्तो भन्नुपर्ने त खासै केही पनि छैन, नर्मल्ली कुरा यही नै हो होइन। अब दुःख सुखको कुरा पनि गरियो, रमाइलो पनि गरियो, खासै त्यस्तो स्पेसल केही छैन। विशेष त तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एउटा क्वेसन गर्न चाहेँ अन्त्यमा, तपाईँलाई एकदमै दुःख दिएको यो क्षेत्रमा दुःख दिएको क्षण सम्झिनु पर्यो भने के सम्झिनुहुन्छ? यति भन्नुहोस् अनि हामी कार्यक्रमको अन्त्यतिर जानेछौँ।
साङ्गीतिक क्षेत्रमा मैले त्यस्तो दुःख चाहिँ पाइसकेको छैन अहिले।
कुनै व्यक्तिले दिनुभएको छैन भन्छ नि, धेरै कलाकारहरूले म यो क्षेत्रमा आउँदा दुःख पाएँ, धेरै ठगिएँ होइन, यति लगानी लाग्छ, यति लाग्यो होइन। धेरै कलाकारहरूसँग हामीले यसरी भलाकुसारी गर्ने क्रममा धेरैसँग गरियो होइन, यसरी ठगिएँ उसरी ठगिएँ भन्नुहुन्छ कि धेरैले। तपाईँ ठगिनु भएको छैन?
म ठगिया छैन, स्याङ्जाली भएर ठग्ने आँट्न आएको कि कसैको है?
भनेपछि स्याङ्जा कोही पनि ठगिएको छैन भन्न खोज्या।
होइन, त्यो पनि होइन, सफल अलि डिफ्रेन्ट छ क्या।
नाम सफल भएर सफल भयो।
त्यो पनि हुनसक्छ। मलाई चाहिँ अहिलेसम्म कसैले पनि त्यो गर्नु भएको छैन, त्यस्तो मलाई इन्सल्ट गर्नु पनि हुनुहुन्न, या त मलाई अब माथि दाइहरूको राम्रो माया पाएको भएर नि हुनसक्छ होइन। अब दाइहरू सपोर्टिभ दाइहरू नै हुनुहुन्छ, उहाँहरू अब अग्रपन्थीमा भएको हुँदा उहाँहरूको सपोर्ट मायाले गर्दा नि नठगेको हुनसक्छ होइन। तर त्यसरी चाहिँ म ठगेको छैन अहिलेसम्म म्युजिक फिल्डमा होइन, म कहीँ पनि ठगिएको छैन।
ल, कहिले पनि नठगिनुहोस् होइन, आफूले पनि नठग्नुहोस्। आफूलाई ठगिनुको बिना अरूलाई ठग्नुको बेडा एउटै हो, त्यो भन्न चाहन्छु। सकेसम्म राम्रो गर्नुहोस्, अन्जानमा गल्ती गर्नुहोस् त आफ्नो ठाउँमा छ, जानजानी गल्ती नगर्नुहोस्, दर्शक श्रोताको मन जित्नुहोस्। तपाईँलाई धेरै धेरै शुभकामना। अन्त्यमा हाम्रो कार्यक्रममा आइदिनु भयो, व्यस्तताका बावजुद पनि धेरै कामहरू छोडेर हाम्रो यस कार्यक्रमलाई समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। पछिल्ला समयमा यसरी नै भलाकुसारी गर्न पाइयोस्।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। क्यामेरामा साथ दिनुहुने हाम्रो दिनेश मरासिनी उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। भेट भयो, खुसी लाग्यो। लगभग एउटै ठाउँ एउटै एरिया भए पनि पोखरा सानो छ भन्छन् तर धेरै ठुलो छ, हाम्रो भेट पनि मुस्किल है। अब एउटा पत्रकारिता लाइनको मान्छे तपाईँ कहिलेकाहीँ भेट हुन सम्भव भए पनि त हुने हो होइन, तर बोलाउनै पर्ने क्या यो, त्यस्तै हो। म पनि व्यस्त, तपाईँ पनि व्यस्त होइन। त्यही हो। विशेष त दर्शक श्रोतालाई म विशेष त के भन्न चाहन्छु भने सफल सापकोटा स्याङ्जाबाट कुनै पनि गीत सङ्गीतहरू आयो छन् भने फेसबुकमा युट्युबमा पाइहाल्नुहुन्छ। अहिले त मिडिया एकदमै हाइलाइटेड छ, हेर्नुहोला, हेर्दै गर्नुहोला, माया गर्नुहोला, सपोर्ट अनि साथ दिइरहनु होला भन्न चाहन्छु। त्यही नै हो विशेष त।
हाम्रो कार्यक्रममा आइदिनु, फेरि पनि धन्यवाद दिँदै छुट्टिन्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो मोडल सफल सापकोटा। उहाँसँग गरिएको भलाकुसारी यहाँहरूलाई कस्तो लाग्यो? भोलिका श्रृङ्खलामा यस्तै कलाकारिता क्षेत्रमा लाग्नुभएका विभिन्न कलाकारहरू लिएर आउने बाचासहित म कार्यक्रम सञ्चालक दीपक अधिकारी र क्यामेरामा रहनुहुने दिनेश मरासिनी पनि बिदा हुन चाहन्छौँ। नमस्कार।